सस्तो मूल्य 27 लाख अरे मात्रै। त्यसो नभन्नु न हौ, मेरो भ्लगमा त्यो भनेको निस्किन्छ फेरि। पुग्दैन। Hello everyone, welcome back to my another vlog. It's me Subas and hope you guys all are fine. I'm also fine. आज म तपाईहरुलाई दिनभरिको काम देखाउन गइरहेको छु। म चाहिँ हिजो अस्तिको दिन मात्र तरहरा झरेको छु। अनि आज चाहिँ म दिदीसँग दिदीको बारीमा बिरुवालाई पानी हाल्न, बारी घुम्न जाँदैछु। अरू कन्टेन्ट केही पनि नभेटेको कारणले गर्दा म चाहिँ यसलाई नै भिडियो बनाएर अपलोड गरिदिउँ भन्ने सोचले भिडियो बनाउन गइरहेको छु। यो चाहिँ मजाले तरहरा सुनसरी बारी तरहरामा छु। अब यहाँदेखि होइन छ लडे पनि पालोमा के हुन हौ, पालोमा त लड्ने हो। रोयल इनफिल्ड यो मेन रोडमा जस्तै यतातिर त्यति गाडी कुद्दैन नि त। रोयल रेड बाइक भयो बाइक। हजुर, तपाईँको भान्जीको घर कता पो? टोल। तपाईँको त्यो जग्गा भएको ठाउँलाई चाहिँ कुन टोल भन्छ?
प्रगति टोलदेखि
प्रगति टोल नै हो त? अनि उता होला भनेर नि, यो जाने बाटो चाहिँ प्रगति टोल हो भनेर। अनि तपाईँको यता माथिको त्यो भान्जीसँग भएको जग्गा त
जग्गा त यही बेचेर उता
हामी छेल्ने त कोही होला। उयो क्या त्यो यता माथि हौ, भुजेलको होइन हौ, यहाँ माथिको हिजो अस्ति बेच्ने बेच्ने भन्नुभएको बिकेको छैन?
भुजेलको त्यो बेच्नु पर्ने रहेछ।
कति लाखको?
27 लाखमा बेच्यो, 23.5 लाख बेच्यो।
27 लाखमा। कति कति छ जग्गा चाहिँ? अनि एउटा कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने मेरो दिदीको 10 धुर होइन, 10 धुर जग्गा छ यहाँ तरहरा। कतिमा हो? तरहरा 20 सुनसरीमा। अनि जग्गाको मूल्य चाहिँ सस्तो मूल्य 27 लाख अरे मात्रै।
यहाँ राख झार पलाएर
उहाँ जाउँ न। अनि तपाईँहरू किन्न चाहनुहुन्छ भने, मेरो भिडियो हेर्ने कोही हुनुहुन्छ भने, किन्न चाहनुहुन्छ भने सम्पर्क गर्नु हुन सक्नुहुन्छ मेरो दिदीसँग, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फाइनल्ली हामी चाहिँ दिदीको जग्गामा आइसकेका छौँ। यो चाहिँ बेच्ने गरेको होइन, यो चाहिँ 20 एक कट्ठा जग्गा अरे। अनि यहाँ चाहिँ हामी के गर्न आएको भने यहाँ लिचीको बोट, आँपको बोट छ, पानी हाल्न आएको, बारी घुम्न आएको हो। यस्तो झारै झार भएको रहेछ। पानी हाल्न पर्छ र अहिले हिजै पानी परेको।
धेरै माटो कोट्याउनु थालेछ यहाँ। कुन चाहिँ नराम्रो माटो कोट्याउनु थाल्यो,
त्यसो नभन्नु न हौ, मेरो भ्लगमा त्यो भनेको निस्किन्छ फेरि।
माटो कोट्याउनु थालिहालेछ फेरि।
किन कोट्याएको माटो चाहिँ? ए
मेरो जग्गा तल कोट्याएर यत्रो लिएर यता छोडिरहेको छु, फेरि कोट्याउनु थालेछ। त्यहाँ छ त्यत्रो छोडेको छु। यो पिलरदेखि यता छोडेको मेरो दिदीको जग्गा,
यहाँदेखि
यहाँदेखि यता यत्रो छोडेको।
यतै छोडिदिएर यता पल्खा लाउनु भएको। यो चाहिँ के उयसलाई?
यो चाहिँ पछि फाल्दा नजाओस् भनेर। अनि यहाँदेखि उता त्यो स्कुटर भएसम्म हो
अनि यहाँदेखि उता हामीले स्कुटर राखेर आएकोसम्म 22 धुर जग्गा रहेछ।
जम्मा 22। हजुर खोइ हौ, एउटाले त केही नलाग्ने रहेछ दिदी, बच्चा छ घरमा सानो
मलाई दिनुभयो नि हुन्थ्यो यो जग्गा फ्रीमा।
बच्चा छ। यहाँ माटो कोट्याउनु थालेछ फेरि, हेर्नु न
यो चाहिँ आँपको बिरुवा छ, यता लिचीको बिरुवा।
यत्रो यो
म चाहिँ यो आँप र लिचीको बोटलाई पानी हाल्नको लागि पानी दिन जाँदैछु। उहाँ चाहिँ हाम्रो दिदीको छिमेकी आन्टी, घर बनाएपछि छिमेकी पाउनु पर्नुहुन्छ। यता माथि यो घुम्ती पसल रहेछ, खुलेको रहेछ, खुलेको भए चटपटे खानुहुन्थ्यो। उता चाहिँ दिदीहरू के कुट्दै हुनुहुन्छ थाहा छैन, के कुट्नु भएको दाल होला। हामीले सधैँ पानी चाहिँ यताबाट ल्याएर हाल्ने गरेको छ। आज नि म पानी बाल्टी माग्छु, दिनुहुन्छ कि दिनुहुन्न। यहाँ हुनुहुन्छ घरमा? घरमा मान्छे हुनुहुन्छ? ए तपाईँ हो यो? पानी लान्छु ल म, पानी लान्छु ल बाल्टीमा भनेको नि। ए आन्टीकै रहेछ। एक बाल्टी पानी खै त अनि
बोजे उतै माथि बारी कोट्याउनु जान्छ हाम्रो।
बढेको छैन त नि,
हाल न यहाँ
सबै यहीँ हालिदिउँ।
बिस्तारै अझै लिएर हाल्नु
पानी सोचेको कि बगेको?
सोचेको।
ए खाल्टा भएर होला। कहिलेबाट रोप्नु भएको यो?
कति नि हेर्न, यस्तो साह्रो,
मसँग आएर एउटा बिरुवा रोपेको थियौँ त, लिची कहाँ रोपेको थियौँ?
कति साह्रो हो।
माटो साह्रो भएपछि साह्रो भइहाल्छ नि। दामी भिडियो भयो। यो पुऱ्याइदिनु है तपाईँले यो राखेको। उकालो जानु पर्ने हामी कता? यता होइन? भड्क्यौली होइन, बाख्राको भड्क्यौली, ब्रोकाउली
उकालोमा चढ्थेँ कि झार्नु हो म, अप्ठ्यारो छ कि उकालो पल्टेर फेरि
चढिहाल्छ नि हौ, पड्किँदैन होला।
पल्टिन्छ हौ।
This is Dio scooty. यता चाहिँ छिर्ने हो नि त, यता होइन? आमा राइडर भनेर। अब हामी कसको जान्छौँ? बान्द्रेकोमा जान्छौँ कि अर्को बान्द्रेको गाडीमा?
तेरो उयो
दिपकमा त गर्छौँ नि। हाम्रो जेठा गोविन्द लुङ्गाको नाम पनि बान्द्रे रहेछ हौ।
कसको कसले लगाएको
गोविन्द लुङ्गाको नाम खोइ सबले बान्द्रे भन्दा चिन्छ अरे, गोविन्द भन्दा चिन्दैन अरे।
तर यहीँ घुम्नु
कता यहीँतिर छिर्थ्यो?
यहाँबाट फेरि उतै जानुपर्छ, उकालै घुमौँ न भन्दा भ्लग बनाएको है।
ए अस्ति त्यहाँनिर
घर देखा
कहाँ पो छ? ओ भाले पैसा छैन हामीसँग, तँलाई के चाहियो भने तिर्ने।
एक टुक्का पैसा छ।
के खोजेको हो यिनीहरू पनि?
सबले बान्द्रे बान्द्रे भनेको थियो बिहे बेला त्यहाँ। यही रोडले भेट्छ, यही रोडले भेट्छ घर। ओ यो हाँसहरू के गरेको? ल ल ल, यता र उता यही रोडबाट भेट्छ। अस्ति त यो कच्ची थियो नि,
हाम्रो कान्छा देवारको बारी त कहाँ छ, कहाँ जग्गा लमसरमा।
त्यो अस्ति हामी गएको ठाउँमै होइन र?
तँलाई लगेर नि।
अनि हामी हेर्नु गयौँ त एउटा दाइसँग एकचोटि। कति लाखको जग्गा हो
ए बाटो बनाउँदैछ क्या हो?
होला कि हो? फर्किनुपर्छ कि हो?
होइन होला।
होइन रहेछ, नाला खनेको रहेछ,
उनीहरूको उयोमा चाहिँ नला के के बनाउँदो रहेछ।
नाला खन्दै गरेको होला नि, पिच बनाएर बाटो राम्रो बनाउँदै रहेछ। नला भन्दा नि यो के गर्नलाई खनेको? नला त पक्कै होइन, नली नली
भरि बाबाको त्यहाँ हो,
यता
होइन बारीबाट गाडी घर त्यहाँ।
यो हो, यो घर हो कि? अनि त अस्ति त कलर थिएन त।
कहाँ कलर यस्तो सेतो र।
ए खै यो बुढी मान्छे को?
नमस्कार बडा, हिँडेको तल
मैले त देखिनँ, देखेँ तर कोसँग हिँड्यो भन्दै होला।
रश्मि दाइ
हाम्रो गाउँको, हाम्रो गाउँको बडा हो उहाँ चाहिँ।
भन्नु उयो छैन, भन्नुपर्दा फेरि आउँछ। ओ my God, निकै धेरै घर बनेको हो, बडाको घर
छिमेकीहरू ओफ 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 गर्नुहुन्थ्यो अरे पहिला चाहिँ, तल झर्दा यता तल झर्दा। अहिले चाहिँ गाउँतिर गयो भने फेरि गाउँतिर ओफ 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 गर्नुहुन्छ अरे क्या।
पहाडमा पो
पहिला अब यतातिर तराईतिर ओफ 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 बस्नै नसकेर ओफ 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 गर्दै तल पाहाड जानुहुन्थ्यो अरे। अहिले चाहिँ
ए बसी बसी यहीँ हो नि त, अब यतै
पाहाड झरेपछि फेरि ओफ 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 गर्नु छ। तर बसी बसी भन्दा नि यो बुढा मान्छे त पहिल्यैदेखि बस्नुहुन्थ्यो अरे, काम नगर्ने अरे, सुतिराख्ने।
घर चाहिँ उतैबाट घरमा छ है, उतैबाट घुम्नु
कता हो? ए त्यस्तै भन्नुहुन्थ्यो अस्ति।
जता गयो त्यतै
जता गयो त्यतै पिच। सस्तो मस्तोमा जग्गा पाउने भए त किन्दा हुन्थ्यो, फेरि जग्गा छुइन सक्नु छ। तपाईँहरू सस्तोको जग्गा किन्न चाहनुहुन्छ भने 27 लाखको भेट्नुहुन्छ, त्योभन्दा कमको जग्गा चाहिँ भेटिँदैन अहिले।
त्यो जग्गा त माथि हो नि, फेरि नजिक।
बजारकै छेउमा हो, यो त निकै तल हो।
बाख्रा बाँधेको तर त्यति पर पुग्दैन कि,
बाख्रा बाँधेको पर पर पुग्दैन?
पर कहाँ पुग्छ त, यति यति छ होला सबै। अब तर पल्लो छेउसम्म के बाउन्ड्रीसम्म।
ए अन्त उता चाहिँ उतासम्म पुग्दैन, उता चाहिँ पर चाहिँ परसम्म। ए
30 30.5 फुट मात्रै उता तर लामो पनि रहेछ घर नै एकट्ठै गऱ्यो
दाजु बान्द्रेको बाडी। एक कट्ठा कतिलाई भन्छ? एक कट्ठा 20 धुरलाई।
20 धुरलाई
यो 18, ए कति धुर? यता 18 नि त 15 धुर
15 धुर 15.5।
एक कट्ठा।
छिमेकी घर, उसको छिमेकी घर, दाइको छिमेकी घर यो
काइँला दहीको घडेरी हो। छिमेकी मान्छे त हुनुहुन्न रहेछ। छिमेकी चाहिँ जे होस् वरिपरि चाहिँ छिमेकी, तपाईँको पनि बारीमा त्यहाँ छिमेकी भएको रहेछ, यहाँ पनि छिमेकी भएको रहेछ।
घर चाहिँ यस्तो छ।
कहाँ बारी मात्रै खाली नभएको, त्यसरी छिमेकी भइरहेको।
छिमेकीले गरेको कहाँ कुनै छ नि।
हाम्रो बाउको बारी नि हेर्नु जानुपर्छ नि त, आज त भ्याइँदैन।
बाउको बारी त देखेको छैनस्?
केरा बारी देखेको नि,
अनि के जाने बाउको बारी हेर्नु?
सबैको बारीलाई भिडियोमा निकालिदिउँ कि भनेर नि।
बाउको बारी मेरो उता छ।
घरको पनि बारी अहिले धनी पूर्जा बोकेर अब बाउकै बारी हो त्यो पनि। राजारानीमा चाहिँ क्यान्टिन खोल्नुपर्छ होला हौ त्यहाँ स्कुलमा,
कति न बिक्छ हौ, पहाडको मान्छेले कहाँको पैसा ल्याएर खान्छ र।
नबिक्नु बिकिहाल्छ नि। हामी यहाँबाट नि हिँडियो, खेत कमाएर धनी खोज्नुपर्छ होइन?
ए जानेन क्या हौ,
को नि त अब तपाईँ यो डन भएर ल्याउने यतातिर
यो टिटीमा नि अब
नडराउनु न, तानेन। अयो तान्दैन त स्कुटीले त, आफै ठेल्नु पर्ने रहेछ।
माथि।
लु बस्नु छिटो छिटो, पर्खी पर्खी त कहाँ हुन्छ त यहाँ, गएपछि गएको गएकै हो। लसुनहरू त पनि पाक्ने बेला भएछ त, हाम्रोतिर पनि पाक्दैछ लसुनहरू।
मेडिकलको पैसाले। पढ्ने पढ्ने अनि के लाइसेन्स झिक्ने अनि यसरी आफै खोल्ने नि त मेडिकल फार्मेसी,
बाटो यस्तो छ फेरि।
अनि पैसा कमाउने। हामी पनि आज धानको बोरा बोकेर डुलाइ मात्रै हो, पाइएन धान। यसपालि माथिको त्यो हाम्रोतिर समय छिटो छ कि कसो भन्दै त्यो कुरा गर्दै कि तपाईँहरूको त्यो लिची भर्खर फुल्दैछ नि अगाडिको, हाम्रो पनि त्यस्तै भएको छ क्या घरमा लिची।
छिटो फुल्यो
अँ छिटो फुल्यो यसपालि,
भनेको के त?
समय छिटो हुनु अरे भन्दै गरेको सुन्थेँ। चटपटे पसल, यस्तो पसलबाट पनि पैसा कमिन्छ होला हौ। ऐ खाल्डा रहेछ नि त। ग्यास बोकेर यसरी हिँड्नुपर्छ। मैले नै हिजो अस्ति एक्सचेन्ज गरेर लगेको छु।
यही छोडेर
अँ 60 बुदुकमा 60 दिन्छ।
बुदुकमा रहेछ, पैसा अलिक बढी होला होइन?
यहाँ कसरी लिन्छ ग्यास भरे?
अहिले त बढेको छ त 1555।
अनि 1600 1800 हाम्रो उता, अनि भनेपछि 117 18 1800।
1600
अँ भनेपछि 350 नै झन् बढी, 250 नै बढी।
भाडा
ओइ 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 यता जान्छ कि त ओह्रालो आउँछ त कुखुरा त। के भएको लाज पसेको कुखुरा हौ। यता पनि पिच भइसकेछ नि त, बन्दै रहेछ नि उता उता, राम्रो भएको छ यहाँ। कहिले काहीँदेखि कुनहरू पो यहाँ बस्ने?
त्यहाँनिर बिहा त्यहाँनिर चाहिँ बेच्ने जग्गा चाहिँ यहाँभित्र हो।
ए साइली जानु भित्रै
नजाउँ
नजानु, बजारमा ए जग्गा नजानु।
नजाउँ,
अनि 2700को बाद
तरकारीहरू त
27 लाखको जग्गा हेर्न जाउँ भनेको त नजाउँ भन्नुहुन्छ। 27 लाख रुपियाँ। हामी कहाँ यादै डाइरेक्ट जानु, उकालो जानु कि परदै जानु? यो चाहिँ तरहरा बजारको धेरै अलिक भित्र हो होइन। यहाँ
कालो हुने होला भन्ने
हावाले चाहिँ कसरी कालो हुन्छ हौ। बरु म चाहिँ अस्ति जाडोमा पुरा लुगा लाएर अलिक सेतो भएको थियो, अहिले कालो भइगएको छु।
कालो हुन्छ नि त।
यो चाहिँ तरहराको राष्ट्रिय जनसहयोग कलेज।
सिजना यहीँ पढेको
मेरो बहिनी यहाँ पढेको 12 2 वर्ष।
2 वर्ष गर्दै गर्छ।
अनि यहाँको कलेज क्याम्पस चाहिँ यहीँ माथि छ। यो चाहिँ कलेज मात्रै हो, 12 +2 सम्म छ यहाँ चाहिँ। अनि क्याम्पस चाहिँ त्यहीँ अगाडि छ, घर अगाडि, कसको घर अगाडि हो। मेरो दिदीको घर त तल बन्नु आँटेको छ। दिदीको स्कुले केटाकेटीहरू केटकेटीहरू कहाँ सुतेको छ? ब्याटमा सुतेछ। This is homes. बढी होम्स किन बनाएको यता? छिटो छिटो स्पिड कुदाउँछ भनेर। आमै यो बुढा नानी बाबुहरू, हेलो नानी बाबुहरू, यसरी बिचमा किन हिँडेको? को सोध्दैछ? तपाईँको दिदीको घर होइन, पुसैको घर, पुसै। हामी चाहिँ फाइनल्ली हिँडेको ठाउँमा आइपुग्यौँ। यहीँबाट निस्केर गएको, यहाँ आइपुग्यौँ होइन त हामी। भित्रै छिर्नुपर्ने यता नि साँच्ची। धन्यवाद सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा। भनेर भन्न नमिल्ने, भिडियो अपलोड नगरी आइपुग्यो।
गाडी
फुलबारी